जीवन दर्शनलाई भक्तशंकु दर्शनको आधारबाट आफूले कसरी हेरिँदैछ र कसरी हेर्नुपर्छ भन्ने, आफूमा घटेको, आफूलाई सही लागेको र अरूलाई पनि सही लागोस्, सही होस्, काम लाग्छ भन्ने आशयलाई मनन गर्दै युट्युब च्यानल मार्फतबाट नै किन नहोस् विषयलाई सबैतिर छर्नुपर्छ भन्ने विचारले अगाडि बढाउन खोजिएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय। जीवनको साँझमा शक्तिको माझमा भज शिव भज शिव। जीवनको साँझमा शक्तिको माझमा भज शिव भज शिव। मेरो जीवनले पाए बुझेको संसारको लागि लेखमा उतार्छु। अब आफ्नो देखिँदैन नजिक यसैलाई दृढले पुकार्छु। देख्छु गुनेर लेख्छु रहेछ पिण्ड जस्तो अखण्ड एउटा, रिमी झिमी धारा छिटा प्राणी तृण पितृ देवता। जीवनको साँझमा शक्तिको माझमा भज शिव भज शिव। तब संसारी ढङ्ग देखेर भयो साह्रै मन मेरो अँधेरो, को कसरी भए भनेर हेर्छु देख्दिन अर्को मुलुक अँधेरो। तब बिना वैराग्य तत्त्व ज्ञान अब प्राप्त हुँदै हुँदैन, जति बाहिर हेर्छु भन्छु आत्मज्ञान पुर्दै पुर्दैन। यो संसारमा कस्तो अनुभव भयो भन्ने कुरा भक्त शङ्कुलाई आफूभित्र उत्रे अनुसार उहाँले यस भजन मार्फत, यस गीत मार्फत अगाडि बढाउनु भएको छ। उहाँले जब आफूभित्र चाहिँ एउटा सत्यको आभास हुन्छ र संसारसँग सत्यको त्यो आफूले बुझेको आभाससँग समाजको चलेको चलन मेल नखाएको देख्दाखेरि त्यहाँनिर आफूलाई एउटा एक्लोपनको महसुस हुन जान्छ। र एक साधक मार्गबाट, यही मार्गबाट गुज्रिँदा सबैलाई त्यो अनुभव हुन्छ। त्यतिखेर आफूलाई एक्लोपनको भित्र म भन्ने चिज के हो र को हो त्यसलाई बुझ्नतिर, त्यसलाई पाउनतिर आफू लागिरहेको महसुस हुन्छ। अनि त्यसपछि आफू आफ्ना अग्रज, आफ्ना पिता पुर्खा ऋषिमुनिहरूले के के खोजी गर्नुभएको थियो होला त, यो प्रश्न पनि आफूभित्र गुन्जिन थाल्छ। र चलेको चलन, मतलब समाजमा जे चलेको छ र आफूले मनमा उतारेको जो विषय छ त्यो कुरोको तादात्म्यता नहुँदाखेरि बारम्बार उहाँले वैराग्यपन भन्नुभएको छ। वैराग्यपनको महसुस हुन्छ। अर्थात् समाजले के भन्छतिर होइन, तिम्रो विवेकले के देख्छ र तिमीले देखेको विवेकको जो एउटा चित्र हो, चित्रण हो, त्यो चलेको समाजसँग तादात्म्यता राख्छ कि राख्दैन, त्यो चाहिँ थाहा हुनुपर्छ। त्यही भएर सचेत सचेत भनेको छ कि हाम्रो शास्त्रहरूले पनि, शास्त्रहरूमा हेर्नुभयो भने पनि देख्नुहुन्छ सचेतपन भन्छ। सचेतपनलाई ध्यान दिइएको छ, सचेत हुन आवश्यकता छ। त्रियक्षर आफ्नो चित्त शुद्धि संसारमा जुड्दै जुड्दैन, न माता न पिता न बन्धु अब वैराग्य छुट्दै छुट्दैन। देवरूपी जीवन व्यभिचारले अल्मल्लिरहेछु, आयो कहाँबाट नि जाँदा पोके लानेछु। जीवनको साँझमा शक्तिको माझमा भज शिव भज शिव। वैराग्यपन भनेको के हो र वैराग्यपनको जब आफूभित्र गुन्जायमान भएपछि मनभित्र उठ्ने छालहरूलाई यहाँ व्यक्त गर्दै भक्तशंकुले दर्शाउनु भएको छ। न माता न पिता न बन्धु, अब वैराग्य छुट्दै छुट्दै। वैराग्य एकदम गाह्रो हुन्छ कि छुट्न, बहुत एक्लोपनको महसुस हुन्छ। अझ आफूलाई देवरूपी जीवन, यो जीवन चाहिँ जब देवताको तुल्य छ भनेर फिलिङ हुन्छ, अनि फेरि यस्तो देवता तुल्य चाहिँ फेरि यो जीवन चाहिँ फेरि यो के हो त, किन अलमल भयो मलाई, अलमल चाहिँ किन हुन्छ, किन सही रूपमा तत्त्व प्राप्त हुँदैन, सही रूपमा चाहिँ ज्ञान प्राप्त हुँदैन, सही रूपमा समाधानतिर आफूलाई उल्लेख गर्न पाउँदैन। यो प्रश्न आफूभित्र गुन्जिँदै अनि फेरि म कहाँबाट आएँ, अब यो प्रश्नले एकदम झकझोर्न थाल्छ कि म कहाँबाट आएँ, माताजीबाट, माताजीका कहाँबाट आएँ, पिताजीबाट। यसरी तथ्य रूपमा आफ्नो विशेषतालाई, आफ्नो विवेकलाई व्यक्तिले सोच्न थाल्छ अथवा सोच्न थालेको हुन्छ। त्यही मको खोजी र मेरोको खोजी नै जीवन दर्शनको या वैराग्यपनको आधारभूत विशेषताको रूपमा रहेर आगामी खोजको लागि एउटा इँटाको रूपमा अगाडि आउँछ। को साथी थियो भव रूप लिएर आउँदा, खुसी थियो मानिसको यो भवमा जन्म पाउँदा, आउँदा जाँदा कुन चेष्टा आज प्राप्त भयो कि, बिना विचार जीवन व्यतीत भएर जाँदा पछि पछुतो पो होला कि। यो मनुष्य जीवन हामीले पाउँदा र यहाँ आउँदाखेरि हामी को को साथी भएर आएका हौँ? उत्तर थाहा छ हामी सबैलाई। हामी एक्लै आएका हौँ। माताजीको गर्भबाट पृथ्वीमा आउँदा हामी एक्लै आएका हौँ। त जब जन्मँदा एक्लै आएका हौँ त ज्ञान र विवेक पनि त एक्लै खोज्नुपर्छ नि, होइन? सजिलो कुरो छ। अनि जाने पनि जब एक्लै हो भने कसलाई हामीले चाहिँ साथ लिएर जानु छ र कोही गएन भनेर चिन्ता मान्नुपर्ने कारण देखिँदैन। भन्न खोजेको चिन्ता मानेर चिन्तित हुनुपर्ने कारण छैन, देखिँदैन। फेरि भजनको मुखडामा आउँ। जीवनको साँझमा सत्यको माझमा भज शिव भज शिव। शिव भजनलाई शिव ज्ञान, शिव तत्त्व विशेष जोड दिएको छ। तर किन जोड दिएको छ भन्दा हामीहरू मृत्युतिर उन्मुख छौँ र मृत्युको अधिष्ठाता शिव। त्यसैले शिवलाई भजन गरौँ। भजन मतलब ज्ञानको खोजी पनि गर्नु पर्यो, नामको चाहिँ उच्चारणको कुरा पनि भयो, अनि फेरि विवेकको कुरा पनि भयो, ज्ञानको कुरा पनि भयो। शिव तत्त्व के हो, शिव तत्त्व कसरी, कहाँबाट यस पृथ्वी जल तेज वायु रूपी यस पञ्चतत्त्व रूपी यस ब्रह्माण्ड खडा भएछ, यतापट्टि पनि विवेक लगाउनु पर्यो। सँगै आफू र ब्रह्माण्ड भनेको उस्ता उस्तै हो भनेर त भनिएकै छ। यथा पिण्डे तथा ब्रह्माण्डे, जस्तो आफू हो, जस्तो आफू अथवा पिण्ड हो त्यस्तै ब्रह्माण्ड पनि उस्तै हो त भन्यो। तर कसरी त यो खोजीको विषय पनि आफैभित्र एउटा प्यासको रूपमा, खोजीको रूपमा जानु पर्यो, जबरजस्ती होइन। वैराग्य भनेको जबरजस्ती अतेर्नु होइन कि भित्रबाटै चाहनाको एउटा मुस्लो निस्कन्छ, अनि त्यो मुस्लो, त्यो चाहनाको त्यो एउटा प्यास, यस्तो प्यास हुन्छ कि जुन बिना तृप्त, बिना सन्तुष्टि वापस हुनै सक्दैन। वापस नहुने गरी खोजिराख्ने जबसम्म त्यो प्यासले तृप्ति भेट्दैन, त्यसको नाउँ वैराग्य हो। वैराग्य त्यसको नाम पनि हो कि जसले कुनै सहारा र आधार रहँदैन, लिँदैन, राख्दैन, तर खोजी लिइरहन्छ। त्याग्न केही परेन। त्याग्ने केलाई? त्याग्ने कुविचारलाई त्याग्ने। अरू त समुचित प्रयोग गर्ने हो, संसारलाई प्रयोग गर्ने हो, समुचित उपयोग गर्ने हो। त्योभन्दा बसी गर्नुपर्ने कुनै विषय नै छैन। सबैलाई एउटा भाइ भाइ देख्ने हो, हातेमालो गर्ने हो। कसैलाई पर देख्नुपर्ने जरुरत छैन, कसैलाई पनि पर देख्नुपर्ने जरुरत छैन। सबै आफ्नै नजिकका हुन्, तर कसरी ज्ञान रूपबाट जानु पर्यो। त्यसको लागि ज्ञान रूपबाट जानको लागि पहिला वैराग्यपनको आवश्यकता पर्छ। वैराग्यता भनेको पहिलो आधारशिला हो, पहिलो सिँढी हो। त्यसर्थ परिभाषालाई बुझौँ। वैराग्य के हो, वैराग्य किन, कसरी? आफूलाई एक्लोपनको महसुस भइरहेको हुन्छ भने त्यो एक्लोपनले के खोजिरहेको छ? पक्कै पनि केही कुरा खोजिरहेछ। तपाईँको एक्लोपनले तपाईँलाई सत्य खोज्न भनिरहेको छ। सत्यको ज्ञान जबसम्म हुन्न तबसम्म तृप्त हुन्न, तृप्त हुन सक्दैन व्यक्ति, सन्तुष्ट हुन सक्दैन, तिर्खा मेट्न सक्दैन जबसम्म पानी भेट्दैन नि, हैन? अरूले भनेर पानीको तिर्खा मेट्दैन, अनि पानीको तिर्खा कोका कोलाले पनि मेट्दैन। पानीको तिर्खाको लागि पानी नै पिउनुपर्छ, तब मात्रै व्यक्ति सन्तुष्ट हुन्छ र त्यो ज्ञान रूपी पानी, त्यो अमृत रूपी पानी प्राप्त गर्नु जीवनको सही मानेमा प्राप्ति हो। भक्तशंकु दर्शनले यही कुरालाई जोड दिँदै नम्रता साथ, जबरजस्तीपूर्वक होइन, नम्रता साथ समाजमा रहोस्, समाजमा राख्नुपर्छ भन्ने उद्देश्यले एउटा तथ्य शब्द बिजन छर्न खोजिएको हो। र यसका मुख्य स्रष्टा भक्तशंकु, सद्गुरु भक्तशंकु, उहाँको जीवन दर्शनलाई मुख्य आधार मानेर हेर्दाखेरि अन्य पूर्व पुर्खा वेद पुराणसँग पनि सही रूपमा तादाम्यता अर्थात् मिल्न जाने देखिँदो रहेछ। त्यसैले वैराग्यलाई मूल रूपमा अङ्गीकार गरेर ज्ञानको मुस्लो फुट्न सकोस् र आफू उज्यालोको प्राप्ति होस्, अँध्यारो नष्ट होस् र ज्ञानको गङ्गा, ज्ञानको तृप्ति, ज्ञानको प्यास मेटियोस् भन्ने उच्च अभिलाषासहित सबै साधक साथीहरूमा यस च्यानल मार्फत अगाडि बढाउन खोजिएको हो। आगामी दिनमा पनि यसलाई अगाडि बढाउँदै जाने क्रम निरन्तर रहनेछ।